केकीजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much.
अहिलेसम्मको फिल्मी करियरलाई तपाईँले फर्किएर हेर्दाखेरि आफूलाई चाहिँ कतिको सन्तुष्ट महसुस गर्नुहुन्छ?
छैन, म एकदम असन्तोषी मान्छे हो। फर्स्टमा चाहिँ मलाई कहिले पनि आफ्नो काम गराइ र आफ्नो ग्रोथमा चाहिँ जति गर्न सकिन्थ्यो त्यति वर्क गरेको छुइनँ नै जस्तो लाग्छ मलाई। बाहिरबाट हेर्दा जो जतिले पनि एप्रिसिएट गरिदिनुहुन्छ त्यसलाई चाहिँ म विथ ड्यु रेस्पेक्ट त्यसलाई म आत्मसात गर्छु, तर डिप इनसाइड त्यो कुरा मलाई थाहा हुन्छ मैले कति ग्रोथ गर्न सक्थेँ, मैले वर्क गरेको छुइनँ भन्ने कुरा चाहिँ। सो ग्रोथ देखे तापनि एकदम कम कम ग्रोथ होला, तर सायद गर्न सक्ने धेरै चान्सेसहरू, धेरै अपर्च्युनिटिजहरू हातबाट गुमेको पनि हो जस्तो लाग्छ, आफूले गुमाएको भनौँ न।
ओके, जस्तो तपाईँको फ्यामिली पनि फिल्मी ब्याकग्राउन्डकै हो होइन, तपाईँले फिल्म क्षेत्रमा आउनलाई कति मेहनत गर्नुभयो, तपाईँको आफ्नो एउटा पक्ष रहला थियो, तपाईँ फिल्ममा कलाकारिताबाट निर्माणसम्म आउनुभयो, म निर्देशनसम्म जान्छु भन्ने सोच छ कि छैन?
यस्तो बाबासँग त मैले कहिले पनि आफ्नो करियर ग्राफलाई कम्पेयर गर्न नै सक्दिनँ, किन भन्दा बाबाको जुन स्ट्रगल थियो, जुन समय थियो भनौँ न, एउटा स्थापना कालदेखि आफूले सुरुवाती दिनहरूमा सुरुवात गर्नुभएकोहरू हो उहाँहरू भन्नुभएको। बाबाको लगभग 40 वर्ष भनौँ न यही क्षेत्रमा बितिसक्यो, स्ट्रगल, यहाँको पेन, यहाँको सबै चिज, ग्रोथ, एभ्रिथिङ बाबाले देख्नु भएको छ है। मलाई चाहिँ पहिल्यैदेखि फिल्म मेकिङप्रति इन्ट्रेस्ट, फिल्मप्रति इन्ट्रेस्ट चाहिँ बाबाले सुनाएको यो कति स्ट्रगलको स्टोरीहरूले पनि मलाई अफेक्ट गरेको, बाबाको सपना योसँग जुडेको छ एकदमै धेरै। अनि त्यो सपना चाहिँ कुन दिन मेरो पनि सपना हुँदै गयो मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर सँगसँगै त्यो मैले आफूलाई मात्र लिएर गएको छुइनँ, मेरो मात्र सपना होइन यो फिल्म बनाउनु, यसमा बाबाको हरेक चिज कनेक्टेड छ। त्यसकारण निर्देशनमा एक दिन लाग्नु छ, तर मेरो अध्ययन पुगेको छैन, मैले धेरै अध्ययन गर्न बाँकी छ। अहिले चाहिँ एज अ प्रड्युसर आफूलाई उभ्याएँ, किन भन्दाखेरि सधैँ मलाई के लाग्छ भन्दा गर्न सकिने ऊर्जा भएको बेलामा चाहिँ मान्छेले सजिलो हुन्छ क्या, अरूको निर्देशनमा अरूको चिजमा आफू गएर उभिन मात्र सजिलो हुन्छ, आफूले त्यो प्लेटफर्म क्रिएट गर्न एकदमै गाह्रो हुन्छ। सो मैले चाहिँ जहिले पनि चेन्ज एक्सेप्ट गर्नु, चेन्जलाई एकदम ब्युटिफुल मान्छु, चेन्ज चाहिँ लाइफमा चाहिन्छ, त्यो अनुरूप पनि मैले अहिले यो एउटा सिँढी अगाडि बढेको। डिरेक्सन भनेको चाहिँ भेग टर्म हो, धेरै अध्ययन चाहिन्छ, मेरो अझै पुगेको छैन त्यसको लागि।
जस्तो अब तपाईँ फिल्म निर्माणसम्म आइपुगिसक्नु भएको छ होइन, तपाईँ नाम पनि कमाउँदै हुनुहुन्छ, दाम पनि कमाउँदै हुनुहुन्छ, अब एउटा फ्यामिलीको एउटा सदस्यको रूपमा पनि हुनुहुन्छ, जिम्मेवार सदस्यको रूपमा। अलिकति यो पर्सनल क्वेसन होला, तर मैले जान्न खोजेको तपाईँ पारिवारिक खर्च व्यवस्थापनमा तपाईँको भूमिका हुन्छ कि हुँदैन?
हुन्छ, सधैँ नै भइरहेको छ र हुनु पनि पर्छ।
हुन्छ,
त्यस भएपछि मान्छे अझ बढी जिम्मेवार हुन्छ र I think कमाइले मात्र अपर्च्युनिटिज अवसरको रूपमा पनि लिनुपर्छ, जसले चाहिँ फ्यामिलीलाई कन्ट्रिब्युट गर्न सकोस् होइन, पढ्दाखेरि फ्यामिलीको काम आउन सकोस्।
ओके।
सो म चाहिँ एकदम आफूलाई लकी ठान्छु यो विषयमा।
प्रायः छोरीहरूले चाहिँ त्यो भूमिका प्रायः निभाइराखेका हुँदैनन् भन्ने विश्वास गर्छ नि समाजले।
हजुर, मलाई त्यो कुरामा विश्वासै छैन, त्यो समाजले भन्ने कुरामा।
ल, ओके। अब एउटा पक्षमा जाउँ, जस्तो तपाईँ अब आफै आफ्नै किसिमबाट अगाडि बढिरहनु भएको छ, त्यसमा फ्यामिलीको सपोर्ट छ, अन्य पक्षको धेरैको सपोर्ट छ तपाईँलाई, तर एउटा आम रूपमा हेर्ने हो भने युवा पुस्तालाई अगाडि बढ्ने कुरामा चाहिँ हामी पनि अहिले यहाँ विभिन्न अब्सट्याकल्सहरू छन् भनेर भन्छन्, धेरै युवाहरू अहिले यहाँ अवसर पाइएन भनेर बाहिर जाने कन्डिसनहरू पनि छन्। तपाईँ पनि अब एउटा पारिवारिक ब्याकग्राउन्डका हिसाबले अहिले तपाईँ जस्तै धेरै मान्छे बाहिर जाने कुरा नै बढी सोच्नुहुन्छ, पढ्नको लागि हो या काम गर्नको लागि हो। तपाईँ आफैलाई चाहिँ कुनै समयमा बाहिर जाउँ, बाहिर गएर के गरौँ भन्ने लागेको थियो कि थिएन?
थियो, त्यो एउटा टाइममा सबैजनालाई हुन्छ नै, किन भन्दा हामी जुन इन्भाइरोमेन्ट, सोसियो इकोनोमिक इन्भाइरोमेन्टमा हुर्केका हुन्छौँ, कता कता त्यो सोसाइटीको प्रेसर र एउटा दिमागले जुन वेमा ब्रटअप भएको छौँ हामी, त्यो चिजको सायद असर पनि हुनसक्छ, प्रभाव पनि हुनसक्छ। त्यो चिज चाहिँ आउँछ सबै एज ग्रुप, सबै मान्छेलाई एउटा एज ग्रुपमा त्यो चिज हुन्छ। मैले +2 दिने बित्तिकै मैले पनि सोच्थेँ कि बाहिर नै एक्सप्लोर गर्नुपर्छ आफूलाई, बाहिर नै गएर पढेर रिटर्न हुने चाहिँ मेरो जहिले पनि ठुलो हुने थियो, म फर्किन्छु भन्ने चाहिँ मलाई थियो। तर एउटा प्लान, मान्छेले गरेको प्लान अनुसार मान्छे कहिले पनि अगाडि बढिरहेको हुँदैन, मान्छे त्यही नै स्टक्ड हुन्छ भन्छ नि। त्यो कुराको चाहिँ मलाई जहिले पनि डर थियो कि म कतै गएँ भने स्टक त हुँदिनँ भन्ने, होइन, आफूमा पनि विश्वास थिएन कि त्यो कुरामा, परिस्थितिमाले गर्दाखेरि।
ओके।
त्यस कारण एउटा एज ग्रुपमा चाहिँ मलाई पनि म जान्छु बाहिर गएर पढ्छु, एक्सप्लोर गरेर आउँछु भन्ने चाहिँ थियो।
कसरी ब्याक हुनुभयो त त्यो माइन्डबाट?
अब होइन नेपालमै बस्ने, नेपालमै गर्ने, यहीँ अपर्च्युनिटी छ भन्ने चिजलाई चाहिँ?
फर्स्ट थिङ त मलाई अपर्च्युनिटी प्रोभाइड गरिदिएको भने मेरो भिसा लागेन, यसलाई म अपर्च्युनिटीको रूपमा लिन्छु आजकल।
Okay
त्यो त्यति बेला म दुःखी भयो होला, तर त्यो नै मेरो लागि चाहिँ सायद अरू ढोकाहरू खुल्ने, एउटा ढोका बन्द भएपछि अर्को ढोका खुल्छ भने जस्तै मैले सोचेँ कि ओके, म जान पाइनँ चाहिँ के भयो, अब त यहीँ नै पढ्छु, यहीँ गर्छु भने जस्तो पनि भयो।
okay
र म मेरो अर्ली एजमै +2 पछि नै म चाहिँ लगभग लगभग म मिडियामा लागि पनि सकेको थिएँ कि एक दुईवटा म्युजिक भिडियो गरी पनि सकेको थिएँ। अनि अप्रिसिएसनहरू पाइसकेपछि मान्छेलाई लोभ बढ्छ नि त्यो चिजको, त्यसमा म फसिसकेको थिएँ।
okay ओके, भनेपछि त्यहाँबाट तपाईँ भिजा नलागिसकेपछिको कन्डिसनलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुभयो।
ट्रु।
अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ त्यो भिजा लागेन भनेपछि डिप्रेसनमा गइहाल्ने प्रब्लम अथवा ट्राई नै नगर्ने, नयाँ खालको ट्राई नै नगर्ने त्यस्ताहरू पनि धेरै हुनुहुन्छ है।
म चाहिँ के भन्छु भने सबैजनाको लागि चाहिँ केही न केही लाइफमा चाहिँ भगवान्ले दिएरै पठाएको हुन्छ कि।
ओके
सो एउटा ढोका बन्द भयो भन्दैमा चाहिँ it's all over for me, अब संसार पल्टियो जस्तो हुँदैन।
ओके
अर्को ढोका खोल्ने प्रयास गर्नुपर्छ अनि अवसर छैन भने आफूले अवसरको बाटो पनि आफूले खोज्नुपर्छ। For example, as an actress त मेरो लागि एउटा लिमिटेड टाइम फ्रेम छ नि त काम गर्ने, त्यो अवसरबाट अब म वञ्चित हुन चाहन्न कि, किन म अझ कन्ट्रिब्युट गर्नु छ यो फिल्डमा। अब मैले गर्ने के त, मैले आफै अवसरको खोजी गर्नु पऱ्यो। मैले एउटा प्लेटफर्म क्रिएट गर्नलाई पनि आफ्नो लागि मात्र नभएर अरूको लागि पनि प्लेटफर्म हुने गरी चाहिँ यता प्रोडक्सनमा हात हाल्नु पऱ्यो। So there is always another way कि हामीले खालि ढोका बन्द भयो भन्ने सोच्छौँ मात्र जस्तो लाग्छ मलाई।
ओके, तपाईँ अब सामान्य रूपमा चाहिँ अब सहरमा नै जन्मिनु हुर्कनु भयो होइन?
म काठमाडौँको गाउँ भन्न रुचाउँछु अनि गाउँ सहर दुइटै हेर्न पाएको एउटा लकी मान्छे जस्तो लाग्छ मलाई। काठमाडौँमै बसेर पनि जोरपाटी होइन, हामी गाउँमै हुर्क्यौँ जस्तो लाग्छ मलाई।
हजुर।
मैले सबै खालको लाइफस्टाइल देखेँ कि लकिली।
ओके, यहाँ चाहिँ अपर्च्युनिटी खासै छैन भनेर विशेष गरी बाहिर जाने संस्कृति नै छ। तपाईँ देश विदेशमा जाँदाखेरि पनि सायद भेट्नुहुन्छ, तपाईँ पनि कार्यक्रमको सिलसिलामा पुगिराख्नुहुन्छ, त्यहाँ पुग्दाखेरि नेपालीहरू भेट्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ र सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको जुन हामीले यहीँ बसेर गरिरहेको व्यक्तिहरूप्रति उहाँहरूको एउटा ठुलो रेस्पेक्ट छ कि जुन चिज हामीले गरेनौँ यो उहाँहरूले त्यहीँ बसेर गर्दै हुनुहुन्छ भनेर त्यो एउटा ठुलो रेस्पेक्ट देखिन्छ।
ओके ओके
त्यो चाहिँ I think आफूले गर्न नसकेको कमी हुन्छ नि, अथवा कहिलेकाहीँ परिस्थितिले, कहिलेकाहीँ आफ्नो चोइसले, धेरै चिजले मान्छे बाहिर जान्छ नि। त्यो अनुरूप चाहिँ नेपालमै अपर्च्युनिटिज थियो भने नेपालमै बस्न पाए हुन्थ्यो, नेपालको जस्तो हावापानी छैन। सानो सानो कुरामा तपाईँले देख्नुहुन्छ कि मान्छेले नेपाल मिस गरिरहेको, आफ्नो देश मिस गरिरहेको।
ओके, अब दुईवटा किसिमको ऊ देखिन्छ, कन्ट्रोभर्सी देखिन्छ। एउटा चाहिँ यहाँको जो रोजगारदाताहरू हुन्छ उहाँहरूको कुरा सुन्यो भने हामीले खोजे जस्तो जनशक्ति छैन भन्ने उहाँहरूको गुनासो सुनिन्छ। अहिले तपाईँहरू फिल्म बनाउँदाखेरि पनि कति समस्याहरू भोग्नुहुन्छ होला, कुनै चिजका लागि मान्छे खोज्यो भने मान्छे नभेटिने कन्डिसनहरू पनि आउँछन् होइन? प्लस अब फेरि युवा पुस्ताको गुनासो के छ भन्दाखेरि यहाँ चाहिँ काम नै छैन, अवसरै छैन, रोजगारी नै छैन भन्ने एउटा गुनासो सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो बिचमा खाडल के बनिराखेको छ?
अपर्च्युनिटिज चाहिँ सबभन्दा धेरै झन् विकासोन्मुख देशहरूमा, विकास हुन बाँकी देशहरूमा हुन्छ, त्यसमा दुई मत छैन। तर हामीले चाहिँ डेभलप ठाउँमा सबै चिज अलरेडी रेडी भएर सेट भएको ठाउँमा चाहिँ अपर्च्युनिटी छ भन्ने सोच्छौँ कि, जुन चाहिँ हाम्रो गलत सोचाइ हो।
ओके
नेपालमा जति अपर्च्युनिटी काहीँ पनि छैन, किन यहाँ गर्न बाँकी धेरै चिजहरू छन्, धेरै स्कोप छन्, धेरै ठाउँमा हामी अट्न सक्छौँ यदि त हामी क्यापेबल छौँ र हामीमा त्यो जोस जाँगर ऊर्जा मरेको छैन भने, that's important. त्यस कारण म चाहिँ के भन्छु भने अवसर छैन भनेर दुःख हुने भन्दा पनि अपर्च्युनिटी खोज्न सक्नु पर्यो।
ओके,
धेरै ठाउँमा अपर्च्युनिटी छन् नेपालमा एक्सप्लोर गर्ने हो भने।
त्यो अनुसार राज्यको नीति पाउनुहुन्छ
त्यो कति चिजमा हामी चुकेका छौँ, कति चिजहरू सोचेको अनुरूप भएको छैन, तर त्यो भन्दैमा त फेरि अर्को चोइस अप्सन यो हो भनेर त्यो एउटा मात्रै अप्सन लिने त होइन नि त।
भनेको प्रयास आफैले गर्नु पर्यो।
यही अप्सनलाई चाहिँ बेटर अप्सन बनाउनुपर्छ जस्तो लाग्छ मलाई। कोही व्यक्ति ठुलो जिम्मेवारी लिन चाहँदैन र सानोतिनो कुरामा पनि खुसी हुन्छ भने एट the and तपाईँको खुसी म्याटर गर्छ जस्तो लाग्छ क्या मलाई। तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भने तपाईँ अर्काको अन्डरमा बसेर काम गर्नु पनि it's okay. होइन, म आफै नै म सृजनात्मक काममा लाग्छु अथवा म आफै अपर्च्युनिटी खोज्छु भनेर अवसर खोज्नुतिर लाग्नुहुन्छ भने पनि that's okay. अरूलाई काम दिन्छु भन्नुहुन्छ भने पनि that's even better जस्तो लाग्छ मलाई।
okay,